अटोमोबाइल क्षेत्रको योगदानको कुरा गर्दाखेरि हामीले विभिन्न विभिन्न चरणमा कुरा गराउँछौँ। अटोमोबाइल क्षेत्र भन्ने के मेरुदण्ड भन्छौँ, तर अटोमोबाइल क्षेत्रको मूल्याङ्कन साँच्ची नै हामीले गर्न सकेको छौँ छैनौँ मनन गर्नुपर्नेछ। वार्षिक राजस्वमा कुल 21% को योगदान अटोमोबाइल क्षेत्रको छ। यो 21% जोक होइन, लार्जेस्ट इन्डस्ट्रीमा पर्छ, लार्जेस्ट सेक्टर पर्छ, तर मूल्य र मान्यता अटोमोबाइल सेक्टरलाई लार्जेस्टको पाएको छौँ छैनौँ। विज्ञापन हाम्रो प्रेसका मित्रहरूको लागि एउटा ठुलो पाटो रहने गरेको छ। विज्ञापन सेक्टरमा अटोमोबाइल सेक्टरको 40% को हिस्सा रहेको छ, घट्दो क्रममा छ। विज्ञापन क्षेत्र यस्तो एउटा क्षेत्र हो जुन हाम्रो स्वतन्त्र प्रेसलाई अझै ऊर्जा दिने गरेको छ। यो ऊर्जा खस्किनु गएमा हाम्रो स्वतन्त्र भोइस पनि घट्दो क्रममा छ। बिमा क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन देशको मेरुदण्डको रूपमा पनि लिएको छ। यो 50% भन्दा बढी यसको योगदान अटोमोटिभ सेक्टरबाट छ। रोजगारीमा नाडाले प्रत्यक्ष रूपमा 1 लाखभन्दा बढी जनशक्ति प्रदान गरेको छ भनेपछि 10 लाखभन्दा बढी अप्रत्यक्ष रूपमा छ। यो 1 लाख र 10 लाखको पनि स्थिति जटिल छ। धेरैजसो सेक्टर यहाँहरूले अवगतै छ होला, देशबाट पलायन हुने जतिजना पनि मित्रहरू हुनुहुन्छन् धेरैजसो अटोमोबाइल सेक्टरबाट पलायन भइरहनु भएको छ। हामी कुरा गर्छौँ लेबर क्लासको पलायन भइरहेछन्, खाडी मुलुकमा गइरहेछन् भनेर, तर हाम्रो देशमा सबभन्दा ठुलो engineers, mechanics, accountants, finance sector, यो सबै सेक्टरहरूबाट पलायन भएर गइरहेछ। के हाम्रो देशमा अटोमोबाइल सेक्टरै पलायन हुने हो र भन्ने चिजको मनन हामीले एकदम गर्नुपर्नेछ। विगतको एक वर्षमा नाडाको बारेमा हाम्रो प्रेसको मित्रहरूले गरेर 6081वटा न्युज लेख्नुभयो। यो 6081वटा न्युजले गरेर 1 बिलियनभन्दा बढी रिच भयो। त्यो रिच पोजिटिभ रिच पनि छ, नेगेटिभ रिच पनि छ। यो हामीले फोकस गर्नुपर्ने भनेको देशमा म्यान पावर रिटेन गर्नलाई ह्युमन रिसोर्स कसरी राख्न सकिन्छ भन्ने नाडाको योगदान छ। आज मन्त्रीज्यू यहाँलाई म भन्न चाहन्छु, नाडा एउटा यस्तो संस्था छ जहाँ फोर व्हिलरको उद्योग छ, टु व्हिलरको उद्योग छ, लुब्रिकेन्ट्सको उद्योग छ, ब्याट्रीको उद्योगहरू छ। हामी उद्योगमा अझै अगाडि बढ्न चाहन्छौँ, तर देशको नीति उद्योगीकरण गर्नुपर्नेछ। हाम्रो अगाडि आएको मुख्य चुनौतीहरू, सवारी सारमा उच्च कर छ। कार जीपमा हामीले कुरा गर्दाखेरि 250देखि 360% छ। यो आइसिई भेहिकल्समा छ। विद्युतीय गाडीको कुरा गर्दाखेरि अझ बढ्दो क्रम हुन सक्ने आङ्कलन छ। यो दुईटा त मुख्य प्रत्यक्ष रूपमा भयो। सबभन्दा फोकस आजसम्म नगरिएको भनेको हाइब्रिड। हाइब्रिडमा धरी पनि केही पनि कन्सेसन आजसम्म हुन सकेको छैन। मोटरसाइकल जुन हामीले इनिसियल कन्ज्युमरको रूपमा सोच्छौँ त्यो पनि 105%देखि 305%सम्म छ। त्यसको फोकस खै? आज हामीले विद्युतीकरणतिर गइरहेछौँ भनेर भनेका छौँ, तर टु व्हिलरमा अझ पनि विद्युतीकरण हुन सकेको छैन। झन्झटिलो कर प्रणाली हाम्रो सातैवटा प्रदेशमा कुरा गर्दाखेरि विभिन्न चरणमा कर तिर्दै जानुपर्नेछ। त्यो कर एकीकरण गर्यो भने धेरै सजिलो हुनेछ, तर विभिन्न चरणमा जाँदाखेरि अवश्य पनि टाइम पनि उत्तिकै लाग्ने गरेको छ र मेहनत पनि दोब्बर लाग्ने गरेको छ। विद्युतीय सवारीको हामीले प्रावधानको कुरा गर्ने गरेका छौँ। इन्फ्रास्ट्रक्चरमा गभर्मेन्ट, प्राइभेट सेक्टर, ओइएम्सहरूले त अवश्य पनि आफ्नो चार्जिङ स्टेसन्सहरू डेभलप गर्नमा तत्पर भएर लागिराख्नु भएको छ, तर एनइएको तर्फबाट अझै अगाडि बढ्न सकेका छैन। अहिलेको हिसाबले 174वटा चार्जिङ स्टेसन एनइएले स्थापना गरेका छ। कतिवटा चलेको छ, कतिवटा चलेको छैन, त्यो चिजलाई अझै मनन गर्न सकिएको छैन। हाम्रो रणनीति दीर्घकालीन हुनुपर्नेछ। विद्युतीय गाडी हामीले फोकस गरेर राखेका छौँ, तर जुन प्रकारले कर बढ्दैछ त्यो प्रकारले आउँदो दिनमा विद्युतीय गाडीको रणनीति के हुनेछ अन्यलमा छ। हामीले उद्योगीकरणको कुरा गर्छौँ, अझ पनि उद्योग र आउने फिनिस गुड्सको जुन भिन्नता हुनुपर्ने छ करमा, अहिलेसम्म राम्ररी हुन सकेको छैन। हामीले नेपाल स्ट्यान्डर्ड्सको कुरा गर्छौँ, नेपाल स्ट्यान्डर्ड्स अझ पनि धेरै चिजमा बनिसकेका छैन। नाडा त्यो चिजमा प्रतिबद्ध छ, नाडा त्यो चिजलाई पुरा गर्न अगाडि बढ्ने लक्ष्य लिएको छ।